यतिखेर मेयर साहबलाई बिदाई।
खुसीका आँसु हुन्, यी आँसुलाई संसारले हेर्नुपर्छ।
मेयर साहब काठमाडौँ बसाइ कस्तो भयो मेयर साहब?
ठिक छ, रमाइलो भयो।
हिजो आउनुभएको थियो, आजै फर्किनु हो छिटै? एकदम छोटो।
Document लिन मात्रै आएको थिएँ।
के भयो साँच्ची त्यो UK को बेलायतको भिसा लाग्यो कि लागेन?
हजुर,
भिसा लाग्यो। कहिलेतिर होला मेयर साहब अब उता?
मिलाउँछौँ हामी, मिलाइहाल्छौँ।
यतिखेर मेयर साहबलाई बिदाई, धरानसम्मको यात्राको लागि।
किन रुनुभएको? नरुनु न, के भयो?
आज मैले real देख्दा मलाई कस्तो टिभीमा हेरिरहन्छु कि तपाईँको दुःख गर्दैछ, के गर्छ, कस्तो लागेको थियो।
यो
कस्तो रुनु मन लाग्छ नि। यो मेरो दाइले अमेरिकाबाट ल्याएको, सबैलाई बाँडिदिनु पऱ्यो।
हो, ल ल हस् हस्, हुन्छ, हस् ल भाइ, ल पानी गर्नु।
अनि यो मैले त्यो Wheel chair ल्याएको छु, त्यो के अरे मेरो पालामा अस्ति भर्खर बित्नु भएको कि इलाममा, अचानक बित्नु भएर नि यहाँ त्यो तपाईँहरूको त्यो संस्था पार्कको लागि बुढाबुढीहरू बिचरा बोकेर जाँदो रहेछ नि त त्यो आराभारामा। अनि मैले त्यसको लागि wheel chair
तर त्यो बुर्काउने बाटो पनि बनाइसकेको छैन छन त।
चल्छ होला त्यतिकोमा त, ऊ छ यो pack गरेको छ।
हो,
हजुर।
अनि किन त्यस्तो साह्रो उपहारहरू कोसेलीहरू लिएर आउनुभएको त?
होइन, पहिला सुरुदेखि नै हेर्छ कि तपाईँहरूको अब त्यतिखेर नि एकदम मनबाट लाग्ने क्या। अब अस्ति पनि कति भेटाउनु, कति भेट्नु मलाई, म पनि सन्चो छैन कि, म पनि बिमारी हो, बाथको बिमारी छ। आज मलाई पनि यतिकै आएको अचानक। अनि
बिरामी हुनुहुन्छ?
मेरो पाला भर्खर बित्नु भएको, उहाँको नाममा मैले त्यो गरेको, donation गरेको wheel chair. अनि यहाँ मैले एकजना बहिनी छ, उसको लागि मैले ल्याएको छु, के अरे के को कि
मैले लिइसकेँ। मैले जिम्मा लिइसकेँ।
नबिर्सिकन।
मुना बहिनी छ नि, मुना Vishwakarma छ नि सानो
के भयो आज पानी पर्छ कि के हो ए साथीहरू?
किन
पानी पर्छ कि के हो?
मेरो छोरीको मलाई दिएको।
हाम्रो त जाने बेला पनि भइसक्यो हो। ओहो, पानी पर्छ कि के हो आज? अलिकति उमा गर्नु पर्थ्यो, बेलुका अलिकति धराप धरापै हुन्छ है हुनु चाहिँ। अब हाम्रो तपाईँ पनि मिलाउनु भयो? ए खुसी लाग्यो लु है। यहाँहरू कता बसेर यसो उहरू गरौँ न त, कता हो?
उहाँ चाहिँ तपाईँको छोरी?
खदा मैले लगाइसकेँ, खदा मैले लगाइसकेँ। यो खदामाला यस्तोहरू लिएर आउनु हुँदैन मलाई।
होइन, हाम्रो त्यो त फुल हो, हाम्रो एकदम यसमा त्यो लेखेको हुन्छ कि अष्टमङ्गलको त्यो हुन्छ, एकदम राम्रो शुभ हुन्छ यो। यो अरू त्यत्तिकै त्यो जस्तो हुन्छ अष्टमङ्गल।
खोइ मलाई चाहिँ थाहा नभएर होला। अलिक राम्रो गर्नुपर्छ ल।
मेयर साहब हेर्दा हुन त अघि तपाईँ भन्दै म त
एकदम खुसी लाग्यो, तर मलाई त विश्वासै लागेको छैन उहाँलाई भेट्यो भनेर। त्यो टिभीमा हेरिरहन्थ्यौँ हामी, ए हेरिरहेको छु,
हजुर
बिहानै call गर्नुभएको थियो।
तपाईँहरूलाई सबै देखिरहेको छु नि, मलाई विश्वासै लागेको छैन।
हजुर है,
खुसी लागेको छ।
खुसी, एकदम खुसी लाग्यो भेटेर।
खुसीको आँसु एउटा
त्यो अघि खुसीको आँसु हो, भावुक
खुसीका आँसु, खुसीका आँसु हुन्, यी आँसुलाई संसारले हेर्नुपर्छ।
हजुर। आया कस्तो होइन, मलाई देख्ने बित्तिकै एकदम उयो भयो क्या।
नराम्रो काम गरेर रोएको होइन नि त, एउटा सम्मान होइन, एउटा राम्रो व्यक्तित्वसँग मिलेर एउटा खुसीको गर्वको आँसु हो नि त नाना।
हो, भन्ने पनि आएको छैन कि मलाई।
त्यो भएर चाहिँ तपाईँलाई यसलाई नराम्रो
हजुर हो,
उहाँलाई देख्दै मलाई एकदम कस्तो उयो भयो, मुटु ढुकढुक ढुकढुक जस्तो हुने, अघिदेखि त्यस्तो भइरहेको थियो।
हजुर
भन्दै हुनु तपाईँले, म त के कसो के गर्छु होला भन्दै हुन्थ्यो होइन।
अँ डर लाग्यो।
बिहान दुई दिन call गर्नुभयो क्या, मैले आउनु नाना भनेर मैले address दिएर चाहिँ फेरि नाना नै
ए हजुर
म सन्चो पनि छुइनँ, बिमारी मान्छे हो,
आउनुभयो, बिरामी बिरामी हुँदै आउनुभयो क्या
हजुर
सुतिरहेको मान्छे, यत्तिकै आएको, यत्तिकै
उहाँ।
ए
टन्न फेरि आएको।
त्यो भएर सामान लिएर आफै आउनुभएछ।
हजुर, उहाँ चाहिँ तपाईँको छोरी।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्यो मेयर साहब भेट्नुभयो?
म नि भर्खर बिचरा इलामबाट आएको, बाजे
हामी पनि भर्खर इलामबाट आएको, बाजे
हजुर
बित्नु भएर बाटो आइसक्यो।
नभएर खुसी लाग्यो उहाँलाई भेटेर।
ए
भेट्ने साह्रै इच्छा थियो कि।
हजुर
हजुरको शुभ नाम?
Tshering Dolpa Sherpa.
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले म ए level सकेर बसेको।
ए level सकेर बस्नुभएको। हर्क साम्पाङको बारेमा तपाईँलाई कति थाहा छ?
उहाँको बारेमा धेरै हाम्रो मम्मीले सधैँ YouTube च्यानलमा आइरहन्छ नि त उहाँको, अनि के भयो के भने हेर्नु आएछ यता भन्नुहुन्छ। अनि उहाँ शनिबार शनिबार चाहिँ श्रमदान गर्नुहुन्छ नि त, अनि ढुङ्गाहरू बोकेको अनि यता रमाइलो गर्नुभएको, काम पनि साथै साथ गर्नुभएको देखेर उहाँलाई देखेर कति काम भ्याउनु भएको उहाँले।
कति भ्याउनु भयो कि हामीलाई कति सुर्ता हुन्छ नि उहाँ घरि हिँड्छ,
अब तपाईँ त एउटा being a youth होइन, what do you think about him?
हजुर। I think he's a great person, and we youth get motivation from him, and we are encouraged to be like him, but we can't be like him, but we try to be like him.
ho,
So he encouraged lots of youths, lots of people who are discouraged about their life. We can do many things if we want in our life. Thank you.
धेरै Motivate हुन्छ जति गरेको।
What we want to do? What we want to do?
Yeah, for me, I like to be,
हाम्रो पनि जग्गाहरू त्यतिकै बाङ्गो छ, यस्तो गर्नुपर्ने त्यस्तो गर्नुपर्ने भन्ने
Okay.
when I was small, I like to be a social worker. We do many treatment for our dogs.
Okay.
And then after me, my sister, my mom, and everyone care about street animals.
Okay.
And we help lots of street animals and people too. Yes.
You know, many people are watching about Mayor Harka Sampang. You have any message to those who are seeing our video?
Yeah, we all should support him and help him and try our best to do great, great, great work for him.
Okay.
Yeah.
From him, did you get anything?
Like knowledge. Yeah, we have gained lots of knowledge from him, and his hard work shows us that we should not never get disappointed from our work.
Okay.
We should try hard to do our best. Yes.
Your friends and your contemporary friends are talking about him?
प्रधानमन्त्री भएको देख्न चाहन्छौँ हामी चाहिँ।
Yeah. Yeah, my friends and my family always supports him, and we hear lots of good comments about him.
mayor सरको भिसा पनि यहीँ सोध्ने कि एयरपोर्टमा?
In future, I want to see him as a president. Yeah, we will always support him. Yes.
Okay, thank you very much.
Pray गर्छौँ
Thank you, thank you.
Thank you.
धेरै dhanyavad cha.
We will always pray.
धेरै धन्यवाद छ तपाईँहरूलाई।
उहाँलाई चाहिँ गरिबीसँग उठ्ने खाने बस्ने त्यही हो सबैभन्दा राम्रो लाग्ने चाहिँ उहाँको क्या, normal मान्छे जस्तै हामी जस्तै क्या।
जे होस्, मेयर साम्पाङलाई देखेर चाहिँ एकदम motivate हुनुहुन्छ तपाईँ।
त्यस्तो हुन्छ क्या एकदम।
उहाँले पनि अहिले राखेको छु
तर हजुरको शुभ नाम के हो?
हजुर
है।
यो चाहिँ त्यो
wheelchair पनि दिनुभएको छ है।
सामान
बहिनी, wheelchair चाहिँ के को लागि, कसलाई भनिदिनुहोस् त।
mask खोलिदिनु न।
Okhaldhunga
hello
wheelchair चाहिँ त्यो आरा धरानमा
हजुर
हजुर नाना,
यो चाहिँ त्यो बुढाबुढीहरू बिचरा यस्तो
सुनुवार।
सेवा
बोकेर लगेको त्यो उयो नि त
तपाईँको भन्नु न नाम
हजुर
एकछिन ल नाना, म call back गर्छु ल,
के हो भन्नु त?
आरा Dharan श्रम संस्कृति park होइन,
यहाँ meeting sitting लाग्यो।
हजुर
हजुर। अनि त्यसको लागि चाहिँ मेरो पाला चाहिँ अहिले भर्खर बित्नु भएको नि त,
घरको त
हजुर।
पालाको नाममा चाहिँ donate गरेको।
लु मलाई
यो एउटा wheelchair हो।
ऊ त्यो wheelchair चाहिँ त्यो राम्रो छ त्यो।
हजुर, pack गर्नु।
Well
त्यो चाहिँ उहाँले भन्नुभएको अलिकति भनेर sir, त्यो हाम्रो श्रम शक्तिको park, रोज garden होइन, यस गार्डनमा
हजुर
हजुर।
चाहिँ धेरै वृद्ध वृद्ध बुढाबुढीहरू घुम्न आउँछन् कि,
अब हामी भेटघाट गरेर कुराकानी गरौँ न sir, ल।
हजुर।
उहाँलाई चाहिँ उनीहरूको आफ्नो घरको मान्छेले यसो बोकेर बोकेर घुमाउँछन् कि,
भोलितिर गरौँ ल।
बोकेर ल्याइरहेको
त्यो देखेर हाम्रो चेलीले चाहिँ
माया
ए ल ल
मायाले चाहिँ त्यो wheelchair चाहिँ श्रम शक्ति पार्कमा राखिदिने गेटमा,
आरा धरानमा बोकेर ल्याइरहेको। मेरो पालाको उसमा पाला चाहिँ भर्खर बित्नु भएको नि त, सम्झना।
बाबाको सम्झनामा चाहिँ त्यो चाहिँ त्यहीँ पार्कको गेटमा राख्ने, जो पनि आउँछ त्यसमा घुमाएर फेरि त्यहीँ छोडेर जानुहुन्छ भनेर एउटा सेवाको लागि चाहिँ उहाँ दिनुभएको छ।
ए ल, दिदीको नाम पनि भनिदिनुहोस् न, mask पनि खोलिदिनुहोस्।
मेरो चाहिँ छुप्पी Sherpa हो, आस्था नसकेर छुप्पी Sherpa हजुर
छोकी Sherpa, घर चाहिँ Ilam.
हजुर, हामी बौद्ध Kathmandu.
अहिले बौद्ध यो के नाम दिएर मलाई दिनु, खोइ हातमा
यो चाहिँ मुना के भन्छ, मुना
मुना बहिनी हुनुहुन्छ नि यहाँ।
दिनु नि त,
यो देखाएर दिनु कि एउटा एउटा यतिकै दिनु, यतिकै यो चाहिँ ल यो मुना, मुना Vishwakarma.
यत्तिकै दिनु न, एक packet दिनु। मुना Vishwakarma भने हाम्रो बहिनी हुनुहुन्छ, अभियन्ता बहिनी।
हजुर, यो चाहिँ सबैजना तपाईँहरू बाँडेर खानु होला।
यो चाहिँ यहीँको लागि।
मिठाई।
यो चाहिँ America भाइले ल्याउनु भएको।
ल धन्यवाद नाना। अरू पनि छैन, थुप्रै छ।
यो चाहिँ मिना Singh दिदीलाई
यो मिना Singh दिदीलाई।
ल ल यो चाहिँ कसलाई, मिना सिंहलाई।
मेरो तर्फबाट।
ल ल अरू अनि लाने खोइ अनि भरियालाई त छैन त नि।
हजुर, यति नै हो। अनि यही wheelchair हो, अरू त त्यति नै अहिलेको लागि। अनि अब अरू त चाहिँ खदा। हजुर, यहाँ खदा ल्याएको छु।
ल दिदी त अप्ठ्यारोमा पर्नुभयो त,
बेला बेला मजा गरेर म चाहिँ अलिकति
हुन्छ हुन्छ, यहाँ
बेला गरेको।
अलि entertainer छु कि।
खदा ल्याएको छु नि तपाईँहरूलाई।
अब
म यो तपाईँले दिनुभएको नाना होइन, जो जो मान्छेलाई गरेर एकदम सुसम्मान साथमा मै मेरो हातबाट दिन्छु है, तपाईँलाई भनेर दिन्छु है नाना।
आफ्नो भाग चाहिँ मागिहाल्नुपर्छ।
ल, त्यसो फेरि मिडियामा पनि किन बोलाएर दिन्छ है नाना। तपाईँलाई सम्पूर्ण सबैको तर्फबाट यहाँ काठमाडौँबाटै तपाईँलाई एक मुष्ट धन्यवाद र salute, सम्मान र सलाम छ तपाईँलाई होइन। र उहाँले पाएपछि पनि तपाईँलाई phone गरेर तपाईँलाई गर्नुहुनेछ नाना।
त्यो wheelchair चाहिँ त्यो एकजना व्यक्तिको लागि होइन, सबैको लागि होइन, पुऱ्याउनु सबैको लागि।
म बुझेँ, म सार्वजनिकमा हुन्छ त्यहाँ माथि लगेर मै पुऱ्याइदिन्छु, त्यहाँ म brief गरिहाल्छु है। ल नाना,
अनि अहिले मेयर साहबलाई त
मेरो साहब निस्किन आँट्नु भयो है।
हाम्रो छोरी पनि आउनु।
देख्न सक्नुहुन्छ प्रसाद सरले load गर्दै हुनुहुन्छ, भारी load गर्दै हुनुहुन्छ।
कहिले भन्ने
एक दिने बसाइ होइन।
कस्तो लाग्दैछ फर्किँदाखेरि? अलिअलि आँसु पनि झरे जस्तो लाग्यो मलाई।
राजधानी काहीँ न काहीँ आफ्नो राजधानीबाट फर्किँदाखेरि केही न केही लागिहाल्छ नि आफ्नो घर।
कस्तो लागिरहेछ?
हामी यहाँ हो मेयर साहब। ल अब चाहिँ मेयर साहबहरू एयरपोर्टसम्म जाँदै हुनुहुन्छ।
Rohit sir, ल यो दुईवटा तपाईँलाई मिलाइदिन्छु।
ल हुन्छ ल मेयर साहब,
हात मिलाउनु ल, भोलि धरान भेटौँ ल। ल Rojin sir, हामी त भेट्ने हो
ल ल भेटौँ हामी, भेटौँ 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 हामी भेट।
ल, भोलि भेटौँ।
ओहो Rohit sir त कतिखेर छिर्नु भएछ हौ?
Rohit sir छिटो हुन्छ नि।
ल मेयर साहबहरू चाहिँ लाग्नुभयो। अब काठमाडौँको हिजो बेलुका आउनुभएको थियो, आज बेलुका चाहिँ उहाँहरू लाग्नुहुने भयो। हाम्रो प्रसाद sir, Rohit sir र मेयर साहब आज तिनजना उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। यहाँ हामी एयरपोर्टमा आइपुगेका छौँ। यो देख्नुहुन्छ आन्तरिक terminal भवनमा आइपुगेको छौँ। मेयर साहब Kathmandu बसाइ कस्तो भयो मेयर साहब?
ठिक छ, रमाइलो भयो।
हिजो आउनुभएको थियो, आजै फर्किनु हो छिटै, एकदम छोटो।
Document लिन मात्रै आएको थिएँ।
के भयो साँच्ची त्यो UK को बेलायतको भिसा लाग्यो कि लागेन?
हजुर हजुर, लागेको लागेको।
भिसा लाग्यो। कहिलेतिर होला मेयर साहब अब उता?
मिलाउँछौँ हामी, मिलाइहाल्छौँ।
कति 2 हप्तामा?
अब हेरौँ,
2 हप्तासम्म लाग्ला कार्यक्रम सकेर, धरानको concert सकेर, सुम्निमा पारुङ concert.
कार्यक्रम सकेर है।
ए ल हुन्छ मेयर साहब, अब शुभ यात्रा तपाईँहरूलाई धरानसम्मको। ल यतिखेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। मेयर साहबसँग फेरि पनि photo खिच्ने जस टोलीहरू हुनुहुन्छ। भिसाको लागि आउनु भएको थियो UK बेलायतको लागि, उहाँको भिसा लागिसकेको जानकारी पनि हामीलाई प्राप्त गरिसक्नुभयो। लगायत हाम्रो Rohit सरको पनि भिसा लागिसकेको छ। उहाँहरू चाहिँ अब लाग्नुहुन्छ यो बेलायततिर। धन्यवाद।